जब ब्रह्माण्डको बारेमा कुरा गर्छौं तब हामीले बुझ्नुपर्ने कुरा हुन्छ कि ब्रह्माण्ड दुई प्रकारका हुन्छन्, एक दृश्य ब्रह्माण्ड र अर्को अदृश्य ब्रह्माण्ड। दृश्य ब्रह्माण्ड त्यो हो जसलाई हामी देख्न सक्छौं, जसको सर्जक बिग ब्याङको प्राथमिक र मेटेरियलबाट बनेको हो, जस्तै ग्रह, तारा, उल्का, ग्यालेक्सी, डार्क म्याटर, प्रकाश, समय, गति, गुरुत्वाकर्षण इत्यादि। यी सबै दृश्य ब्रह्माण्ड हुन् भने अदृश्य ब्रह्माण्ड भनेको यो दृश्य ब्रह्माण्डको विस्तारभन्दा बाहिरको केही अज्ञात कुराहरूलाई हामी अदृश्य ब्रह्माण्ड भन्छौँ, जहाँ जसको बारेमा कसैलाई पनि थाहा छैन र थाहा हुँदैन। यहाँ हामी चर्चा गर्न गइरहेका छौँ बिग ब्याङबाट जन्मिएको दृश्य ब्रह्माण्ड। दृश्य ब्रह्माण्डको विस्तारलाई मापनको लागि प्रकाश वर्षको उपयोग गरिन्छ। प्रकाश वर्ष ब्रह्माण्डको दूरी नाप्नका लागि उपयोग गरिने एउटा गणना हो। जसरी हामी पृथ्वीमा किलोमिटर वा माइलमा विस्तारलाई नाप्ने गर्छौँ, ठिक उसी प्रकार ब्रह्माण्डमा प्रकाश वर्षको एकमलाई प्रयोग गरिन्छ। एक प्रकाश वर्ष अर्थात् प्रकाशले एक वर्षमा कति दूरी अन्तर बनाएको छ। प्रकाशको एक सेकेन्डमा 2,79,792 किलोमिटरको अन्तरको दूरी तय गर्दछ भने यो हिसाबले प्रकाशको एक वर्षमा लगभग 9,500 अरब किलोमिटरको अन्तर काट्ने गर्दछ। यो 9,500 अरब किलोमिटरलाई मात्र एक प्रकाश वर्ष यानि कि 1 लाइट इयर भनिन्छ। बिग ब्याङबाट जन्मिएको हाम्रो दृश्य ब्रह्माण्ड लगभग 93 अरब प्रकाश वर्षमा अथवा प्रकाश वर्षको विस्तारमा फैलिएको छ, जसको उत्पत्तिको बारेमा सबैमा मान्य सिद्धान्त छ, जसलाई भनिन्छ बिग ब्याङ थिउरी। ब्रह्माण्डको उत्पत्तिको सबैभन्दा मान्य सिद्धान्त हो। सन् 1927मा जर्ज लेमेट्रेले फ्रेडम्यान लेमाइटर रोबर्टसन वाल्कर यानि कि FLRW को नामाकरण अथवा नामको आधारमा समीकरण बनाए, जो अल्बर्ट आइन्स्टाइनको थ्योरी अफ जनरल रिलेटिभिटी पर आधारित थियो। उनको अनुसार ब्रह्माण्डको उत्पत्ति एउटा प्राथमिक परमाणुबाट भएको हो अथवा भएको थियो। एउटा महाविस्फोटको साथमा ब्रह्माण्डको विस्तार भयो, जसको साथमा ब्रह्माण्डका केही पदार्थहरू एक अर्काबाट टाढा हुन थाले। यो सुरुवाती दौरमा लेमेट्रेको थ्योरीको मजाक उडाएका थिए, धेरैले मजाक उडाए। लेमेट्रेको बिग ब्याङ थ्योरीका लाई सबैभन्दा धेरै खण्डन गर्नेवाला वैज्ञानिक थिए फ्रेड होयल। होयलको थ्योरी अनुसार ब्रह्माण्डको पिण्डहरू वा पिण्ड एकअर्काबाट टाढा जाँदैनन्, उनको बीचमा एउटा नयाँ पदार्थ प्रतिपादित हुने गर्दछ जसलाई डार्क म्याटर भनिन्छ। उनले फ्रेड होयल स्टेडी स्टेट मोडेलको थ्योरी प्रकाशित गरे र लेमेट्रेको थ्योरीलाई बिग ब्याङको आइडिया भनेर उनको मजाक उडाए। धेरै समयसम्म यी दुई वैज्ञानिकहरू आपसमा उनको सिद्धान्तहरूलाई जुन टक्राउँदै गयो र दुईटा सिद्धान्त बीचमा विभाजित पनि धेरैजना भए। तर जसरी समय बित्दै गयो, वैज्ञानिकहरूले प्रयोग गर्दै गए ती प्रयोगबाट प्रमाणित भयो कि लेमेट्रेको बिग ब्याङ थ्योरी सही थियो। बिस्तारै लेमेट्रेको विरोधमा उनका जति पनि थिए सबै पक्षमा आउँदै गए र सन् 1965मा कस्मिक जुन माइक्रोवेभ ब्याकग्राउन्डको खोज भयो, त्यो लेमेट्रेको बिग ब्याङ थ्योरीको सबैभन्दा मान्य सिद्धान्तको उसलाई एउटा लेभलसम्म लिएर आयो। आज लेमेट्रेको बिग ब्याङ थ्योरी ब्रह्माण्डको उत्पत्तिमा अथवा उत्पत्तिको लागि सबैभन्दा धेरै मान्य सिद्धान्त मानिन्छ। आज हाम्रो ब्रह्माण्डको जन्म 13.7 अरब वर्षभन्दा पनि बढी भइसकेको छ। यति वर्षहरूमा ब्रह्माण्ड अविरल रूपमा बढ्दै गएको छ। एउटा अनुमान अनुसार हाम्रो ब्रह्माण्डमा लगभग 200 अरबभन्दा पनि बढी आकाशगङ्गा वा ग्यालेक्सी हुन सक्छन् र ती आकाशगङ्गा वा ग्यालेक्सीहरूमा ब्रह्माण्डका तारा र पृथ्वीको हिसाब गर्न त लगभग असम्भव हुन्छ। वैज्ञानिक अनुसार आज ब्रह्माण्डमा हाम्रो पृथ्वी मात्रमा नभइकन अन्य करोडौं ठाउँहरूमा पनि जीवन अस्तित्वमा हुन सक्छ। अन्य ठाउँहरूमा हामीले निम्न कोटिका प्राणीहरू रहन सक्छन् भन्ने अनुमान पनि गर्न सक्छौँ, तर उनीहरू हामीभन्दा लाखौं गुणा अधिक विकसित सभ्यतामा पनि पर्न सक्छन्। उनीहरू हामी जस्तै अक्सिजनमा निर्भर नभई अन्य कुनै वायुमा पनि निर्भर भएको हुन सक्छ। यो पनि सम्भव छ कि उनी हामी जस्तै अन्न वा खाद्यान्नमा निर्भर नभई अन्य अरू कुनै कुरामा पनि निर्भर भएको हुन सक्छ। कि त भने उनीहरू हामीभन्दा धेरै शक्तिशाली वा हामीभन्दा धेरै निर्बल पनि हुन सक्छन्। ब्रह्माण्डमा कुनै पनि ठाउँमा कुनै पनि स्वरूपमा जीवन हुन सक्छ, तर यो पक्का हो कि मानव ब्रह्माण्डमा एक्लै छैन। ब्रह्माण्डको उत्पत्तिदेखि लिएर आजसम्म अन्य ठाउँहरूमा पनि जीवनको उद्भव अथवा उद्गम भएको हुनुपर्छ। यो सुरु भएको थियो भने यसको अन्त्य पनि हुन्छ र भविष्यमा यस्ता धेरै ठाउँहरूमा जीवनको सुरुवात पनि हुन्छ, उनको फेरि अन्त्य पनि हुन्छ र ब्रह्माण्डमा हरेक ठाउँमा स्थिति र अवस्था निरन्तर एक साथ एक नाश हुँदैन। प्रत्येक वस्तुको एउटा समय हुन्छ, कसैको अलि धेरै लामो हुन्छ भने कसैको छोटो हुन्छ, तर यो निश्चित छ कि ब्रह्माण्डमा हरेक वस्तुको एक न एक दिन अन्त्य अवश्य हुनेछ। स्वयं ब्रह्माण्डको पनि अन्त्य हुनेछ, तर त्योबाट पनि पहिले भन्न अथवा सोच्न जरुरी छ कि सबै कुरा एकैपटक सकिनेवाला वा समाप्त हुनेवाला छैन, किनकि अन्त्य जब हुन्छ त्यसपछि नयाँ सुरुवात पनि हुन्छ। प्रलय र निर्माणको यो प्रक्रिया वा परम्परा हमेसा सधैँ वास्तवमा चल्दै आउने चिज हो। यो निरन्तरता भइरहने चिज हो।